मलाई दिइसकेको दिल अरूलाई
अरूलाई तिमी नबेच।
मलाई अँगालो हालिसक्यौ, अरूलाई अँगालो नहाल।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ।
मिनराज दाईको चाहिँ धेरै अल्छी बानी होइन, खालि सुते सुते गर्ने होइन, अनि त्यो बेडमा पनि कहिले कस्तो कहिले कस्तो सेप भएर सुतेर बस्दैन कि।
सुत्ने पोजिसन चाहिँ मैले देखेको छैन होइन।
यो चाहिँ यसलाई चाहिँ पर्सनल्ली म भँगेरी भन्छु, सानी चाहिँ सानी खालकी चाहिँ होइन, भँगेरी भन्छु। यसो फुक्दा पनि उठ्छ नि जस्तै छ नि त,
मैले उसको नाम चाहिँ सिङकुटे राख्दैछु छु। म भङ्गेरा अब सिङकुटे होइन, सिङ्काबाट सिङकुटे, किनभने ऊ पनि फुकेर त ढल्ने जस्तै छ होइन।
अनि पवनको मलाई एउटा बेस्ट लाग्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ पवनले जहिले पनि टोइलेटमा गएर प्र्याक्टिस गर्छ।
एकैचोटि हुन्छ सायद। अनि
अनि रमिता चाहिँ आसिफ दाईले भने जस्तै मान्छे यत्रो चाहिँ 1 क्विन्टलको आवाज निकाल्छ भने जस्तै त्यो कहाँबाट आउँछ। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
एक्लै तिमी नआऊ म मातिएको बेला।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बघेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
आँगनीमा बसेर बुढाबा बसेर बुढाबा ट्वार ट्वार गर्दैछन् अझै त हुक्का चिलिमले।
माया प्रेम भन्नाले अब त्यही हो, मम्मीको कुराहरूले माया प्रेमकै कुरा हो, त्यसले चाहिँ अलिअलि रोएँ, धेरै नै रोएँ। सेकेन्ड मम हुनुहुन्छ मेरो मम्मी चाहिँ, म 10 वर्षको हुँदा बित्नु भएको थियो।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँ सम्पूर्णलाई एकदम धेरै स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा नेपाल आइडल टप 12सम्म पुग्नुभएका स्पेसली चारजना गेस्ट हुनुहुन्छ। उहाँहरूको परिचयबाट नै म तपाईँहरूलाई चिनाउन चाहन्छु, किनभने यहाँले नै चिन्नुभएको अनुहार हुनुहुन्छ। कतिजना एकजनालाई चाहिँ सन्चो छैन भन्ने खबर पाएको छु। हामीले पाँचजनाको ग्रुप र चारजनाको ग्रुप गरेर तपाईँहरू सामु नयाँ जानकारी दिइरहेका छौँ। विशाल चौतारी टिभी अन्तिमसम्म हेर्दै गर्नुहोला। सबैजनालाई एकमुष्ट स्वागत छ, धेरै धेरै नमस्कार।
Thank you, नमस्ते।
नमस्ते। नमस्ते।
अलिकति Close बसौँ न है।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ सबैजना?
एकदम
हजुर सन्जय।
परिचयबाटै सुरु गरौँ न, हुन्छ?
नमस्ते, मेरो नाम पवन गिरी, मेरो घर चाहिँ दोलखा जिल्ला हो।
नमस्ते, म चाहिँ नेपाल आइडल सिजन 2 को वान अफ the contestant. मेरो नाम सुमित पाठक, म चाहिँ झापा सुरुङ्गाबाट छु।
नमस्कार, मेरो नाम रमिता शर्मा अनि म चाहिँ काठमाडौँबाट अहिले नेपाल आइडलको टप 12को कन्टेस्टेन्टहरू छु म चाहिँ।
नमस्ते, म मिनराज पौडेल, बसोबास चाहिँ मेरो चितवन, अडिसन मेरो हेटौँडा अडिसनबाट।
ओके, कस्तो फिल भइरहेछ त यति बेला, कस्तो लागिरहेछ?
यताबाट सोध्नु।
ओके, कस्तो लागिरहेछ अहिले तपाईँलाई टप 12सम्म पुगिरहँदा?
अहिले हामी टप 12सम्म पुग्दाखेरि धेरै खुसी लागिरहेछ। यस्तै अब रमाइलो भइरहेछ भनौँ, यहाँ अब प्र्याक्टिसहरू भइरहेछ, दिनदिनै प्र्याक्टिसहरू भइरहेछ, साथीभाइहरूसँग मिलिजुली बसिरहेछौँ हामी, त्यही हो।
यहाँको नेपाल आइडलको बसाइ कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ, यहाँ सबैजना सिङ्गर्सहरूसँग बस्न पाइयो, सबै कुराहरू सिकेर कम्पिटिसनको एउटा भाइब होइन, अनि लाइफको अप्स एन्ड डाउन्स पनि बुझे जस्तो लाग्छ मलाई चाहिँ। किनभने सिङ्गरलाई सबै सिङ्गरसँगै बसेर एउटा ग्रुमिङ हुँदाखेरि त्यो जस्तो रमाइलो, त्यो जस्तो खुसीको पल कहिले नै हुँदैन होला सायद।
ओके, प्रतिस्पर्धाभित्र गीत प्र्याक्टिसहरू, यो दिनहरू, दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या चाहिँ अब राम्रै बितिरहेछ भन्नु पऱ्यो होइन, किनभने अब हामी सबै ठाउँबाट आएको सिङ्गर्सहरू हो नि त, सबै जिल्लाबाट, अनि डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको सिङ्गर्सहरू हुनुहुन्छ, अनि एकअर्काको आइडियाहरू एकअर्कालाई हुन्छ नि सेयर गर्दै गर्दै हामी जे होस् अगाडि बढिरहेको छौँ अहिलेसम्म चाहिँ।
तपाईँलाई चाहिँ टप 12सम्म पुगिरहँदा कस्तो फिल गर्नु भएको छ, कस्तो लागिरहेछ अनि यहाँको बसाइ कसरी बितिरहेछ?
टप 12सम्म आइपुग्दाखेरि जे होस् रमाइलो छ, सबैजना हामी एउटा प्रगाढ सम्बन्ध नै भइसकेको छ हाम्रो, सिक्न पाएको छ धेरै कुराहरू होइन। हामी यहाँ एक ठाउँबाट मात्र होइन कि धेरै ठाउँबाट आएका छौँ। एउटाले अर्काको सबै त्यो सिक्न पनि पाइएको छ, सिकाउन पनि पाइएको छ होइन। अनि बसोबासको कुरा गर्दाखेरि रमाइलो छ। थ्री स्टार होटलमा बसिरहेको छु होइन, जोक्स थियो त्यो।
हजुर हजुर।
रमाइलो छ जे होस्, सबैको सम्बन्ध राम्रो छ।
ओके, अहिलेसम्म तपाईँले जति पनि पर्फर्मेन्स गर्नुभयो आफूलाई बेस्ट लागेको कुन छ
अझै मिहिनेत गर्नु छ, अझै मिहिनेत गर्नु छ। बेस्ट अहिले चाहिँ नभनिहालौँ, अझै मिहिनेत गर्नु छ मलाई।
अहिलेसम्म गर्नुभएकोमा चाहिँ? ओके, तपाईँबाट एउटा गीत सुनौँ न त।
एउटा गीत फेरि सम्झिनुपर्छ।
सम्झिनुहोस्, तपाईँहरू पनि सम्झिँदै गर्नु है, सबैको गाउने पालो आउँछ।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उडन देऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you.
Wow, कति मिठो गाउनुभयो, thank you so much. र मिठो गाउनु भएकोमा र अब तपाईँको पालो दुईजनालाई म एकछिनमा गाउन लगाउँछु।
म चाहिँ अडिसनकै त्यो यहाँ अडियन्सहरूले पनि मन पराउनु भएको गीत थियो नारायण गोपालको। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। Thank you.
उहाँहरू दुईजनाको गीत सुनिरहँदा तपाईँको विचारमा नेपाल आइडलको बन्ला गेस?
नेपाल आइडल अब त्यो चाहिँ अब पब्लिकले डिसाइड गर्नुहुन्छ होइन, मैले भन्नुभन्दा पनि अब त्यही हो, अब जनतालाई के कस्तो लाग्छ। मलाई त अब दुईजना
तपाईँलाई आफैले चाहिँ नेपाल आइडल बन्न, त्यो ताज जित्न कतिको होपफुल हुनुहुन्छ?
चाहना त सबैको हुन्छ होइन, अब कसरी अब माथि पुग्ने भन्ने सबैको चाहना हुन्छ। त्यो पुग्ने नपुग्ने ठाउँ भनेको चाहिँ त्यो भनेको चाहिँ जनताहरूले जजेसहरूले गर्नुहुन्छ होइन सबै कुरा। उहाँहरूलाई थाहा हुन्छ योग्यता कस्तो के छ भन्ने कुरा। त्यसरी गर्दा
ओके, जजहरूले चाहिँ पर्सनली भेटेको बेला चाहिँ के भन्नुहुन्छ, कसरी उहाँहरूले भनौँ न कस्तो खालको फिडब्याक दिनुहुन्छ पर्सनली
अझै राम्रो गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ, अझै पुगेको छैन, अझै गर्नुपर्छ, योभन्दा बढी गर्न सकिन्छ भन्ने कुराहरू, पोसिबिलिटीहरू, प्रोभाबिलिटीहरू भनेर भन्नुहुन्छ। त्यही
दिनुहुन्छ उहाँले? ओके, अनि तपाईँलाई?
यहाँ जनताहरूले अब मन पराइदिनु भयो भने, जनताहरूले नै अब मन पराइदिनु भयो भने नै अगाडि बढ्न सकिन्छ। अनि अडिसनदेखि नै मन पराइदिनु रहनु भएको छ, धेरै धेरै धन्यवाद त्यसको लागि। अझै मिहिनेत गर्नेछु, हजुरहरूलाई राम्रो राम्रो पर्फर्मेन्सहरू दिने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु।
ओके, अब उहाँ एकदम कति बेला मेरो गीत गाउने पालो आउँछ भनेर चाहिँ हुन्छ नि अकमकाइराख्नु भएको जस्तो लाग्यो, अब उहाँको गीत सुनौँ न।
म चाहिँ कुन गीत गाउँ त, अब म चाहिँ थोरै लाइन गाउँछु होइन, यो चाहिँ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूको लागि होइन।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
उहाँहरू सबैले माया दिइराख्नु भएको छ, साँच्चै नै दर्शकको मन जित्ने गीत गाउनुभयो। अब म यता सरेँ, पालो उहाँको।
म चाहिँ अलिक गाउँले टाइपको गीत गाउँछु एउटा होइन,
गाउने टाइपको, ए गाउँले टाइपको।
गाउँले।
गाउँले टाइपको।
ओके, कस्तो छ सुन्नु?
आँगनीमा बसेर बुढाबा बसेर बुढाबा ट्वार ट्वार गर्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौनी हो माया पिरिमले, हुक्का चिलिमले कति दिन रौनी हो माया पिरिमले।
ओ my God, माया प्रेममा परेर रुनु भएको छ कि छैन अहिलेसम्म?
Thank you. अहिलेसम्म त्यस्तो छैन।
छैन। ओके, दिन आउन सक्छ है, केयर गर्नु होला। तपाईँको
मेरो माया प्रेमको कुरा, माया प्रेममा त्यस्तो त छैन।
रुवाएको छ कि छैन?
रुन त माया प्रेम भन्नाले अब त्यही हो, मम्मीको कुराहरूले माया प्रेमकै कुरा हो, त्यसले चाहिँ अलिअलि रोएँ, धेरै नै रोएँ भनौँ।
ओके, मतलब को को हुनुहुन्छ परिवारमा?
अहिले चाहिँ दुईजना दिदी भेनाहरू अनि बाबा हुनुहुन्छ। बाबा अनि सेकेन्ड मम हुनुहुन्छ।
मतलब मम्मी चाहिँ
मेरो मम्मी चाहिँ म 10 वर्षको हुँदा बित्नु भएको थियो।
तपाईँको
हजुर, क्वेसन के थियो मैले बिर्सेँ।
माया प्रेममा परेर रुनु भएको छ कि छैन? उहाँले प्रसङ्ग निकाल्नु भएर।
ए त्यस्तो माया प्रेम भन्दा पनि अब लभको त डिफ्रेन्ट फर्महरू हुन्छ नि त होइन। अब आफन्तहरूसँग त्यो अट्याचमेन्ट भएर छुटिँदाखेरि चाहिँ धेरै नै रोएको छु। लाइक हुन्छ नि मेरो दिदी बाहिर जाँदाखेरि त्यो बेलामा चाहिँ धेरै नै रोएको छु होइन। हजुर त्यही हो।
हजुर, तपाईँ यहाँ नेपाल आइडलमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म यहाँ नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ पढिरहेको थिएँ। मैले अहिले थर्ड इयरको इक्जाम दिएर पछि त्यो बाहेक चाहिँ म हल्का फुल्का बारहरूमा गाउँथेँ अनि बच्चाहरूलाई गिटार सिकाउन जान्थेँ घरमा।
अब यहाँको पालो, पढाइ कहाँ पुऱ्याउनु भयो?
मेरो ब्याचलर सकियो। हजुर,
ओके, अब कन्टिन्यू के छ प्लान?
म्युजिक फिल्डमै कन्टिन्यू गर्ने प्लानिङ छ, पढाइ पनि कन्टिन्यू गर्ने प्लानिङ छ। हेरौँ अब कस्तो साथ हुन्छ।
फ्यामिलीमा को को हुनुहुन्छ तपाईँ?
मेरो फ्यामिलीमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि मम्मी हुनुहुन्छ, मेरो दाइ विदेशमा, अनि त्यसपछि दुईवटा दिदी हुनुहुन्छ, अनि भान्जा, दुईवटा भान्जी, अनि म छु।
ठुलो फ्यामिली हुनुहुँदो रहेछ। यो फिल्डमा आउनुहुँदा कतिको सपोर्ट के भन्नुहुन्छ फ्यामिलीहरूले? अहिले फ्यामिलीहरूलाई कति मिस गर्नुभएको छ यहाँको बसाइ?
सपोर्ट मलाई एकदमै छ, टोटल्ली सपोर्ट छ। मेरो बुवा पनि पहिल्यैदेखि म्युजिकमा इन्भल्भ हुनुहुन्थ्यो, म्युजिकल ब्याकग्राउन्डै छ मेरो फ्यामिलीमा पनि। मेरो दाइ त मेरो लागि भगवानै हो। मेरो दाइले जस्तो सपोर्ट त मलाई अरू कसैको मैले अहिलेसम्म पाएको पनि छैन र पाउँदिनँ पनि होला सायद। मेरो दाइ मेरो लागि भगवान् हो। फ्यामिलीलाई मिस भन्ने कुरा मिस त गरेको छु, तर त्यो चाहिँ खासै म सो गर्दिनँ, किनकि म अलरेडी एउटा प्रिपेयर भएर आएको थिएँ। म यो ठाउँमा जाँदैछु, एउटा टार्गेटको एउटा लक्ष्यको लागि जाँदैछु भन्ने हिसाबले आएको थिएँ। मिस त अभियसली फ्यामिली जस्तो माया लाग्ने कोही हुँदैन, अभियसली गरिन्छ।
जजहरूले, तपाईँलाई तिनजना जज हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पर्सनली कसरी कमेन्ट गरिराख्नु भएको छ त?
जजहरूले मलाई चाहिँ स्पेसल्ली जजहरूले मेरो चाहिँ टोन एन्ड टेक्स्चर मन पर्यो, एकदम मन पर्यो भन्नुहुन्छ। त्यो कुराले एकदम इन्सपायर गर्छ मलाई, अझै प्रगति गर्नुलाई चाहिँ एकदम हौसला प्रेरणा गर्छ। अब त्यही हो, अझै मिहिनेत गर्नु छ, गर्दै जानेछु।
मेरो लागि चाहिँ जति पनि टप 12मा पुग्नुभयो सबैजना विनर हुनुहुन्छ होइन। सो यहाँलाई भनौँ न अब दर्शकले मतलब जजहरूले चाहिँ पर्सनली कसरी कमेन्ट गर्नुभएको छ?
फर्स्ट कुरा चाहिँ तिनैजना जजहरू एकदमै राम्रो हुनुहुन्छ होइन। उहाँहरू एकदमै हुन्छ नि डाउन टु अर्थ, आफ्नो एकदमै आफ्नो बच्चाहरू जस्तो केयर गर्नुहुन्छ क्या एकदमै। अनि त्यो बाहेक चाहिँ पर्सनली चाहिँ एकदमै राम्रै फिडब्याक दिनुहुन्छ होइन। अब उहाँहरूले अब गल्ती छ भने यस्तो ठाउँमा गल्ती छ, यस्तो टाइपको गीत गाऊ यताउति भनेर पर्सनली अब के भन्ने अब त्यसलाई ग्रुमिङ पनि गरिरहनुहुन्छ होइन। जे होस् राम्रो छ।
ओके, अब भने थोरै रमाइलो गरौँ। यो ग्रुपमध्ये सबभन्दा रमाइलो को हुनुहुन्छ? अलिकति उहाँ हुनुहुन्छ? उहाँ?
म त त्यस्तो रमाइलो छैन, म त त्यस्तै ठिक ठिकै हो।
त्यसो भए अब हामीले उहाँहरू तिनजनाको एउटा गोपनीयता कुरा खुलाउनु पर्ने हुन्छ है आज दर्शक।
ए हस्, ए हो होला।
तपाईँको पनि खुलाउनुहुन्छ उहाँ।
तिनजनाको एउटा पोइन्ट।
मिनराज दाईको चाहिँ धेरै अल्छी बानी होइन, खालि सुते सुते गर्ने होइन, अनि त्यो बेडमा पनि कहिले कस्तो कहिले कस्तो सेप भएर सुतेर बस्दैन कि,
कस्तो सेफ भन्नाले
अब ल्याङफ्याङ भएर क्या त्यस्तो होसै हुँदैन, बेहोसी जस्तो क्या त्यस्तो टाइपको छ उहाँको चाहिँ होइन।
उहाँलाई होसै हुँदैन। अनि
अनि यो रमिताको चाहिँ खालि हाँस के अरे खालि टेन्सन लिने बानी क्या, जस्तो भने टेन्सन लिने बानी, अनि त्यसपछि खालि टेन्सनको कुरा गर्ने क्या, अनि आफूलाई पनि टेन्सन हुने।
ए हजुर, जस उहाँको कारण सबैजनालाई टेन्सन हुन्छ। के भनेर सम्झाउनुहुन्छ त?
अब ए कति टेन्सन लिएर भनेर त्यसरी त्यस्तो टाइपले क्या।
अनि उहाँको
सुमितको चाहिँ अलि जिस्काउने बानी छ नि त, अनि खालि यताउति जिस्किएर हुन्छ नि त हामी सबै, अनि सुमितले हाँस्न थालेपछि हामी सबै हाँसे हाँसै गर्छौँ कि।
कसलाई जिस्काउनुहुन्छ स्पेसली? एकचोटि हाँसौँ न सबैजना, कसरी हाँस्नुहुन्छ? चारैजना हाँसौँ न एकचोटि।
सुमित हाँस्यो त।
भयो सक्यो?
हजुर
ओके, तपाईँको पालो, उहाँहरू तिनजनाको अब एउटा गोपनीयता कुरा खुलाइदिनुहोस् न आज।
मिनराज दाई चाहिँ मलाई इन्सपायर पनि गर्नुहुन्छ मिनराज दाईले होइन। हामी कुराहरू पनि यताउता गर्छौँ। मिनराज दाई त्यही हो, अल्छी चाहिँ हुनुहुन्छ एकदम, सुत्ने भने पछाडि कोही कोही बेला मजाले एकदम दामी निन्द्रा, त्यो टाइपको निन्द्रा हामीलाई लागे पनि हामीलाई पनि भोकलको रेस्ट हुन्थ्यो कि भन्ने टाइपको दामी निन्द्रामा हुनुहुन्छ। अनि यो चाहिँ यसलाई चाहिँ पर्सनल्ली म भँगेरी भन्छु, सानी चाहिँ सानी खालकी चाहिँ होइन, भँगेरी भन्छु।
निकनेम।
यसो फुक्दा पनि उठ्छ नि जस्तै छ नि त। एन्ड then उसले त्यही हो, उसले भने जस्तै टेन्सन पनि लिन्छ, यस्तो गरेर बसेर ला मलाई के भन्नुभयो, ए मलाई के भन्नुभयो भनेर टाइप अफ हुन्छ नि।
हजुर
अनि केही भएको छैन भनेर उसलाई हामी चियरअप गर्छौँ।
हजुर,
अनि पवन भनेको चाहिँ छुपारुस्तम टाइपको छ क्या ऊ। ऊ चाहिँ कस्तो छ भने ऊ चाहिँ हेर्दाखेरि नपत्याउँदो छ, एकदम सिरियस मुडमा फेरि सिरियस हुन्छ। उसले बोल्यो भने चाहिँ सबैलाई हँसाइरहने हुन्छ क्या उसले एकदमै। अनि
विशेष के गरी हँसाउनुहुन्छ, के भनेर चाहिँ
उसको त्यो टोन छ नि जुन बोल्ने, अनि उसले बोल्ने स्टाइलले नै हामीलाई हाँस उठिहाल्छ क्या।
एकचोटि ट्राई गर्नु, कसरी चाहिँ
कसरी गर्ने अब
यस्तै टाइपको
यसरी, अब कसरी गर्ने अब अलि त्यो एक्ज्याक्ट ठ्याक्कै आउँदैन नि त, त्यो त मैले बनाएर गरेको कुरा होइन नि त, त्यो नेचुरल गर्दै जानु भएको कुरा हो त्यो त, कस्तो कस्तो अहिले भन्नै सकिँदैन क्या त्यस्तो कुरा, त्यही भएर।
गर्दै जाँदाखेरि भयो। ओके, अब उहाँहरूको पालो तिनजनाको।
मिनराज दाईको बारेमा भन्नुपर्दा चाहिँ उहाँको अब के जस मान्छे एकदमै रमाइलो हुनुहुन्छ होइन। अनि म्युजिक क्लास आउँदाखेरि चाहिँ उहाँ जहिले चेयरमा बसेर प्र्याक्टिस गर्नुहुन्छ, किनभने उहाँको ब्याक प्रब्लम छ क्या। अनि त्यही हो, उहाँ एकदमै जस रमाइलो हुन्छ। त्यो सुत्ने पोजिसन चाहिँ मैले देखेको छैन होइन, कसरी सुत्नुहुन्छ के गरेर सुत्नुहुन्छ, जे होस् मैले थाहा पाएको चाहिँ त्यही हो। अब म्युजिक क्लास आउँदाखेरि चाहिँ उहाँ अब कहिले काहीँ ब्याकको प्रब्लम हुन्छ, कहिले सोफामा बस्नुहुन्छ, कहिले चेयरमा बस्नुहुन्छ होइन।
हजुर हजुर,
अनि सुमितको बारेमा भन्नुपर्दा चाहिँ
भनिदिनुहोस्, मौका यही हो, केही हुँदैन, एकदम हाँस्नु
निकनेम त धेरै छ होइन, तर
भनिदिनुहोस् न सर के के छ।
मैले उसको नाम चाहिँ सिङकुटे राख्दैछु। म भङ्गेर अब सिङकुटे होइन, सिङ्काबाट सिङकुटे, किनभने ऊ पनि फुकेर त ढल्ने जस्तै छ होइन, सरी। अनि त्यही हो, एकदमै मान्छे एकदमै राम्रो छ, एकदम जली टाइपको, हँसाइरहन्छ हामीलाई होइन। अनि त्यही हो, अब एकदमै जोक गरिरहन्छ, उसको सानसानो जोकहरूले पनि हामीलाई धेरै नै हाँस उठ्छ। जे होस् एकदमै रमाइलो छ मान्छे होइन।
एउटा जोक गर्नुहोस् न त, के छ गरिराखेको नै,
अब जोक पनि एउटा त्यो विशेष कुरामा हुनुपर्छ क्या, लाइक उसलाई रिस उठेको अन the spot
होइन त्यो अन the spot नै आउँछ क्या त्यो टाइप अफ,
मतलब गरिसकेको कुनै याद छैन।
त्यो स्पोन्टेनियस हुन्छ, त्यो यादै हुन्न खास।
ऊ जब कुनै बेलामा।
त्यो मिलनलाई तर्साएको वाला।
ए हामीले फेस मास्क लगाएको थियौँ एकचोटि, अनि फेस मास्क लगाएको थियौँ विक्रम दाई, खासमा विक्रम दाई र मैले फेस मास्क लगाएको थियौँ। अनि त्यस पछाडि मिलन चाहिँ सुतिरहेको थियो, अनि हामीले लाइट बन्द गरेर अनि रिङ बजाएको थियौँ। अनि ऊ चाहिँ तर्स्याएको थियो क्या, अनि उसलाई हामीले सम्हालेको थियौँ आधी घन्टा जति,
भनेपछि एकदमै तर्सिनु भएको थियो उहाँ।
एकदमै तर्स्याएको थियो ऊ।
Oh my God. अनि
अनि पवनको बारेमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ पहिला पवन एकदमै रुड लागेको थियो क्या, हुन्छ नि, मलाई उसँग रिस पनि उठाएको थियो होला एक्चुली। हाम्रो फर्स्ट टाइम त्यो थिएटर राउन्ड हो कि कुन हो, हामी त्यो ट्रायल गरेको थियौँ नि, त्यो बेलामा फर्स्ट टाइम हाम्रो ग्रुपिङ मिलेको थिएन क्या। अनि उसँग त्यति राम्ररी बोलचाल पनि थिएन। अनि त्यति बेला चाहिँ अब धेरै राम्ररी नचिनेको भएर, त्यति क्लोज नभएको भएर होला, एकदमै रुड लाग्थ्यो। अनि पछि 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 क्लोज हुँदै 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 गएपछि चाहिँ एकदमै हुन्छ नि सिरियस कमेडी क्या, सिरियस कमेडी गर्ने टाइपको लाग्न थाल्यो। एकदमै रमाइलो छ पवन, सबै मोटिभेट गर्छ होइन, जे होस् त्यही हो।
ओके, अब पालो तपाईँको।
पवन टिभीको स्क्रिनमा देख्दाखेरि एकदम सोझो देखिन्छ है, तर मान्छे एकदम डार्क कमेडी टाइपको छ एकदम। त्यो भन्छ नि के भन्छ कि त्यो स्लो पोइजन टाइपको के आउँछ, उसले हँसाउने कुरा केही भने हुँदैन, तर उसको त्यो एक्सप्रेसनहरू नै एकदम त्यो हाँसो लाग्ने हुन्छ कि एकदम राम्रो तरिकाले। अनि पवनको मलाई एउटा बेस्ट लाग्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ पवनले जहिले पनि टोइलेटमा गएर प्र्याक्टिस गर्छ। त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ। उसले त्यसमा एउटा लजिक निकालेको छ होइन, त्यो लजिक
दुई तिनवटा काम पनि एकैचोटि हुन्छ सायद। अनि त्यो पनि एकदम पङ्क्चुअल छ नि त ऊ।
त्यो चाहिँ होइन, उसमा त्यो लजिक चाहिँ फेरि त्यो प्र्याक्टिस खालकै लजिक हो कि, त्यो चाहिँ मलाई पवनको चाहिँ एकदम बेस्ट लाग्छ त्यो पार्ट चाहिँ। सुमितको भन्दाखेरि चाहिँ सुमित सुरुमा आउँथ्यो अनि जहिले पनि क्लासिकल क्लासिकल टाइप गाउँथ्यो होइन, तर पछि पछि अब सङ्गत बढ्दै गयो होइन, घुलमिल हुँदै गयो, त्यसपछि उसले रकहरू यताउति सबैजना हान्न थाल्यो होइन। अनि ऊ चाहिँ मलाई एकदम एउटा भर्सटाइल सिङ्गर जस्तो लाग्छ। अनि रमिता चाहिँ आसिफ दाईले भने जस्तै मान्छे यत्रो चाहिँ 1 क्विन्टलको आवाज निकाल्छ भने जस्तै त्यो कहाँबाट आउँछ, त्यो चाहिँ अझै स्टिल सस्पेन्सै छ त्यो।
ओके, गोपनीयता कुरा लगभग आइसक्यो है। ओके, अब भने हामी अन्तिममा पनि आएका छौँ। जोरौँ अब टप 12सम्म पुग्नु भएको छ। दर्शक सामु भोटिङ पनि माग्नुपर्ने हुन्छ, तर सबैको एउटा सुनौँ न विचार भनौँ, भोलिको दिनमा आइडल यदि आइडल बन्नुभयो भने चाहिँ के बन्नुहुन्छ या नेपालको कुन चाहिँ सिङ्गर जस्तो बन्न मन छ, त्यो सबैको विचार छ।
फेभरेट सिङ्गर को भनेर सोध्नु खोज्नुभयो होला स्पेसल्ली। म चाहिँ खासमा इन्सपायर चाहिँ म फिरोज स्याङदेन दाईहरू, त्यसपछि एड्रिन सरहरू, उहाँहरूबाट चाहिँ म एकदम इन्सपायर छु। 19th century AD band, नेपथ्य ब्यान्ड, अनि उहाँहरूको गीत चाहिँ म एकदम फलो गरेर आउँछु। त्यही हो।
ओके, अब आइडल बनेर त्यो ताज जित्ने होप अघि तपाईँले सोध्न पाइनँ कतिको छ त्यो, र बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ, त्यो प्लान केही ड्रिमहरू बुन्नु भएको छ?
म्युजिकल लाइनमै कन्ट्रिब्युट गर्छु, म्युजिकल फिल्डमै म कन्टिन्यू गर्छु, त्यही हो।
ओके, तपाईँको चाहिँ भोलिको दिनमा भनौँ न गएर चाहिँ नेपालको कुन चाहिँ सिङ्गर हुनुहुन्छ तपाईँ इन्सपाइरिङ हुनुभएको, को जस्तो बन्न मन छ?
इन्सपायर भन्दा पनि अब म चाहिँ पहिल्यैदेखि अब हुन त अब डिफ्रेन्ट टाइपको सङहरू सुन्थेँ, बट मेन चाहिँ हुन्छ नि अब अलिकति रक पप टाइपकै बढी सुन्ने भएको। मैले चाहिँ अब हुन्छ नि आस्था तामाङलाई धेरै फलो गर्थेँ। आस्था तामाङ, वर्तिका एमहरू उहाँहरू हुनुहुन्छ नि, उहाँ जस्तो सिङ्गरहरूलाई धेरै नै फलो गर्थेँ। जे होस् अब आस्था तामाङ मास्के, अनि जे होस् अब केही गरेर भइएछ भने चाहिँ उहाँबाटै इन्सपायर भएर उहाँ जस्तै।
बन्ने मन छ।
हजुर।
ओके, अनि हाम्रो सुमितजी चाहिँ धेरै अलिकति किन नर्भस तपाईँलाई सन्चो छैन
नर्भस होइन, म मेरो एक्सप्रेसनै खासमा यस्तै।
के? उहाँले नाम राखेर चाहिँ
ए होइन होइन
पब्लिस भयो भनेर हो?
होइन होइन,
ओके, तपाईँ चाहिँ भनौँ न भोलिको दिनमा गएर कुन चाहिँ सिङ्गर भनेर चिनाउने मन छ,
सिङ्गर भन्नाले पनि उहाँहरूको आफ्नै पहिचान छ होइन। एन्ड then हामी सबैले आफ्नै पहिचान नै बोक्नुपर्छ। खासमा एउटा गुड सिङ्गरको क्वालिटी पनि त्यही हुन्छ होला। तर हजुर, मलाई चाहिँ सबैभन्दा इन्सपायरिङ लाग्ने भनेको हाम्रो नारायण गोपालज्यू, स्वर सम्राट नारायण गोपालज्यू हुनुहुन्छ।
अनि आफूलाई कुन चाहिँ सिङ्गर बन्न रुचाउनुहुन्छ?
उहाँबाट धेरै टेक्निकहरू, एउटा सिङ्गिङ अनि सिङ्गिङमा त्यो फिलहरूदेखि लिएर एन्ड then 974 एडीको एड्रिन प्रधानज्यू, उहाँबाट पनि धेरै इन्सपायर भएको छु म।
ओके, भोलि गएर उहाँहरू जस्तै बन्ने तपाईँको लक्ष्य छ होइन? अनि तपाईँको
मेरो चाहिँ अब इन्सपिरेसन भन्नाले मेरो चाहिँ न्यु सर हुनुहुन्छ, अनि हाम्रो यो ज्याज इन्भेन्ट गर्ने अब नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर अहिलेको हालको चाहिँ विशाल पौडेल भन्ने सर हुनुहुन्छ। म चाहिँ खास चाहिँ म चाहिँ ज्याज र ब्लुजलाई नै अगाडि लान्छु। म नेपाल आइडलमा केही गऱ्यो भने फङ्क ज्याज ब्लुजलाई नै अगाडि लान्छु म, किन भन्दाखेरि मलाई त्यो गीत त्यस्तो टाइपको गीतहरू लास्टै मनपर्छ होइन। अनि मलाई त्यो त्यस्तो गीतहरू रमाइलो लाग्छ कि त्यस्तो गीतहरू गाउनलाई। अनि अब यहाँबाट जित्ने हार्ने भन्ने कुरा त छँदैछ, तर मेरो लक्ष्य भनेको चाहिँ आफ्नो आमा बुवाहरूको चाहिँ अलिकति सपना पुरा गर्ने हो, त्यही हो।
के छ स्पेसली त्यो ड्रिम सपना?
सपना भनेको अब आमा बुवाहरूलाई चाहिँ सक्दो खुसी पारौँ भन्ने त हो, खुसी पारौँ, जे होस् उहाँहरूलाई उहाँहरूको चाहिँ उच्च आदर होस् भन्ने कुरा, त्यही हो।
हजुर, भनेपछि तपाईँ फलानाको छोरा भनेर उहाँहरूको नाम चलोस् सबैले चाहिँ
उहाँ मेरो नाम लिँदाखेरि उहाँहरूको नाम आओस् भन्ने कुरा हो।
भन्ने कुरा। ओके, त्यो ड्रिम पनि पुरा होस्।
हजुर
सबैजना एकदमै बेस्ट हुनुहुन्छ, सबैजना विनर हुनुहुन्छ, मैले पनि अघि पनि भनेँ होइन। अब भने दर्शकलाई तपाईँहरूको भोटिङ कोड दिएर भोट माग्नुपर्ने हुन्छ, त्यो तपाईँबाटै सुरु गरौँ है।
नमस्ते, तपाईँहरूले मलाई, म पवन गिरी, तपाईँहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो। सबै सम्पूर्ण तपाईँहरूको माया मायाको साथले गर्दाखेरि नै म यहाँ आएको हो। जजेसहरूको, जनताहरूको यसै गरी माया गर्नुहुन्छ भन्ने आश पनि गरेको छु है। अनि हजुरहरूको माया चाहिँ मेरो लागि अमूल्य वरदान हुनेछ है। यसले चाहिँ मलाई माथिसम्म पुर्याउनेछ। मेरो लागि महत्त्वपूर्ण घडी पनि यही हो है। म अगाडि बढ्नको लागि मेरो भऱ्याङ पनि यही हो। तपाईँहरूको साथ मिल्छ भन्ने धेरै अपेक्षा गरेको छु। त्यही हो, धन्यवाद।
भोटिङ कोड
अनि मेरो भोटिङ कोड चाहिँ 08 हो। अनि यसलाई चाहिँ अब एसएमएसद्वारा चाहिँ 31009मा तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि देशमा बस्ने अथवा देश बाहिर बस्ने युजरहरूले चाहिँ रेस्पेक्ट एन्ड राइज भन्ने एप यो गुगल एपमा, गुगलमा जाने अनि त्यसै त्यहाँ डाउनलोड गर्ने, अनि त्यसबाट तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ अलिक चाँडो भोट हुन्छ है। अनि किन भन्दाखेरि हामीसँग लिमिटेड मात्र टाइम छ भोटको लागि, त्यही भएर। Thank you.
पानी पानी
नमस्ते, म सुमित पाठक। यहाँहरूको माया अपार पाइरहेको छु, यसरी नै पाउने आश छ। एन्ड then सबैजना बेस्ट सिङ्गर नै हुनुहुन्छ यहाँ टप 12मा, सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ। म लगायत सबैजनालाई पनि हेल्प गर्नु, भोट गर्नु होला। एन्ड then मेरो भोटिङ कोड रहेको छ 1 to 12। अनि यसलाई चाहिँ एसएमएस बक्समा गई 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र नेसनल एन्ड इन्टरनेसनल भोटिङ गर्नुको लागि चाहिँ respect and rise app download गर्नुहोला अनि त्यहाँबाट भोट गर्न सक्नुहुनेछ। भौचर अनि त्यहाँ धेरै कुराहरू छ, त्यो हजुरहरूले बिस्तारै थाहा हुनेछ हजुरहरूलाई।
गर्दै जाँदाखेरि थाहा हुन्छ।
हजुर।
तपाईँको
नमस्कार, मेरो नाम रमिता शर्मा, म चाहिँ काठमाडौँबाट। अब त्यही हो, हजुरहरूको माया, हजुरहरूको प्रेयर्सहरूले गर्दा चाहिँ आज म यो ठाउँमा छु। अझ अहिले चाहिने टाइम भनेको छ अब मेन छ होइन, हजुरहरूको माया, हजुरहरूको साथ अझ पाउने छु भन्ने धेरै नै आशा राखेको छु। त्यसै कारणले गर्दा मलाई भोट गर्नु होला। मलाई भोट गर्नको लागि चाहिँ आफ्नो एसएमएस बक्समा गएर 09 टाइप गरेर 31009मा हजुरहरूले सेन्ड गर्न सक्नुहुन्छ। र देशभित्र र बाहिर रहनुभएको हाम्रो दर्शकहरूले चाहिँ आफ्नो फोनमा रेस्पेक्ट एन्ड राइज भन्ने एप डाउनलोड गरेर त्यहाँबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते। धेरै माया धेरै साथहरू पाइरहेको छु, अझै पाउँदै जाउँ आशा गर्दछु। तपाईँहरूको माया तपाईँहरूको साथ भनेको मेरो लागि आशीर्वाद हो, मेरो लागि एउटा इन्सपिरेसन मोटिभेसन हो। भोटिङ राउन्ड टप 12मा भोटिङ राउन्ड आइसकेको छ। मलाई भोट गर्नको लागि एसएमएसमा 06 टाइप गरेर 31009मा सेन्ड गरिदिनु होला। त्यसै गरी रेस्पेक्ट एन्ड राइट्सबाट देशमा हुनुभएका र विदेशमा हुनुभएका सबैले, देश विदेशमा हुनुभएका सबैले चाहिँ भोट गर्न सक्नुहुनेछ। Thank you.
लगभग लगभग हाम्रो कुराकानी आइसकेको जस्तो लाग्छ। अन्तिममा जाँदा जाँदै ग्रुपमै एउटा गीत सुन्ने हो चारैजनाबाट, कुन गीत?
And must to include Nepal Idol र एपी वानलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी चारजनै उहाँहरूले गर्दा नै हाम्रो योसम्म आजसम्मको पहिचान उहाँहरूले गर्दै भएको, त्यही भएर हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
धेरै धन्यवाद दिन चाहन्छु।
अब कुन गीत गाउनुहुन्छ त ग्रुपमा?
शान्ति शान्ति लुकाऊ
त्यही उसको तरिकाले
के हुनु त?
मस्की मस्की।
ओके,
सुरु गरौँ। 3 2 1 गो।
स्केल.
मलाई दिइसकेको दिल अरूलाई
तिमी नबेच,
मलाई अँगालो हालिसक्यो, अरूलाई अँगालो नहाल।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ।
Thank you,
यो माहौलै निकै रमाइलो बनेको छ। हजारौँ प्रतिस्पर्धीहरूलाई जितेर टप 12सम्म पुग्नु भएको छ। सो आगामी दिनको लागि wish you all the best. अनि फेरि पनि हाम्रो विशाल चौतारी मार्फत भेट हुनेछ। Thank you so much time दिनुभयो सबैजना।
Thank you so much हजुरहरूलाई पनि हाम्रो इन्टरभ्यू लिइदिनु भयो, हामीलाई जनता सामु पुर्याइदिनु भयो होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you हजुरलाई,
Thank you so much.
Thank you so much.
thank you.
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।